आयोगै बनाएर कानुनै बनाउनु त ल, तपाईँ जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउनु।
गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो।
सम्पत्ति शुद्धिकरणको मुद्दा यति गम्भीर मुद्दा हो कि यदि कसैमाथि यो कसुर ठहर भयो भने जति सम्पत्ति शुद्धिकरण गरियो त्यति नै बिगो र कम्तीमा त्यस बराबरको जरिमाना हुन्छ अनि जेल सजाय पनि। सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्रसेवक कर्मचारी भए त कम्तीमा 10% सजाय थप हुन्छ। ऐनको दफा 3 मा के के गर्दा सम्पत्ति शुद्धिकरण गरेको ठहर्छ भनेर स्पष्ट खुलाइएको छ। दफा 3 को 1 कमा भनिएको छ, सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने अनि सोही उपदफाको खमा भनिएको छ, कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व वा सोही सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने। त्यस्तै गमा भनिएको छ, कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने हो। कानुनमा रहेको यी र यस्तै व्यवस्थालाई टेकेर रविमाथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको हो। खास गरी सहकारी ठगी गरेर लगिएको रकममा साझेदारीलाई लिएर रविमाथि यो ऐन समेत आकर्षित गरिएको हो। यही ऐनको दफा 4 र 5 मा पनि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कसुरको परिभाषा गरिएको छ, जहाँ आतंकवादी क्रियाकलापमा संलग्न भएको, सहयोग गरेको तथा आतंकवादी क्रियाकलापबाट आर्जन गरेको सम्पत्ति लगायतलाई समावेश गरिएको छ। फौजदारी अभियोग लागेका जोसुकैमाथि पनि सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लाग्न सक्छ भने सम्पत्ति शुद्धिकरणको मात्रै पनि मुद्दा चलाउन सकिने व्यवस्था कानुनले गरेको छ। जति बेला यो ऐन आयो त्यति बेला योसँग सम्बन्धित मुद्दा चलाउने अधिकार अख्तियार र राजस्व अनुसन्धान विभागलाई मात्र थियो। पछि राजस्व अनुसन्धान विभागबाट यो अधिकार झिकेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई दिइयो। पछिल्लो पटक 2080 चैतमा ऐन संशोधन गरिएपछि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान तथा अभियोजनको अधिकार अन्य निकायलाई पनि दिइएको छ। पहिले विशेष अदालतमा मात्रै मुद्दा चल्थ्यो भने अहिले सबै जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा चल्छ। न्याय परिषद, अख्तियार, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, प्रहरी, नेपाली सेना, वन मन्त्रालय अन्तर्गतका अभियोजनको क्षेत्राधिकार भएका निकायहरू, औषधि व्यवस्था विभाग, वैदेशिक रोजगार विभाग, भन्सार विभाग र नेपाल धितोपत्र बोर्ड लगायतका निकायले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान तथा अभियोजन गर्न सक्छन्। सम्पत्ति शुद्धिकरणबारे प्रेडिक्टेबल सम्भावित कसुर भनेर 32वटा कसुर राखिएको छ। ती 32वटा कसुरमा जुन जुन निकायले अनुसन्धान गर्न सक्छन्, सम्पत्ति शुद्धिकरणमा पनि तिनै निकायले अनुसन्धान तथा अभियोजन गर्न सक्छन्। ऐन संशोधनपछि प्रहरीले सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ र जिल्ला अदालतमा पनि यससँग सम्बन्धित कसुरमा मुद्दा पर्न थालेका छन्। विशेष गरी पछिल्लो समय विश्वमा आतंकवादीहरूसँगको साँठगाँठ वा सहयोग, लागु औषध तथा हतियारको अवैध कारोबारबाट पैसा कमाउने र त्यो पैसालाई राज्य संयन्त्र विरुद्ध नै प्रयोग गर्न थालेको पाइएपछि संसारभर सम्पत्ति शुद्धिकरणलाई प्राथमिकताका साथ निगरानी गर्न थालिएको हो।